पत्रकार मित्रहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, श्रीमती ओलीज्यू, यस चलचित्रका निर्माता श्री अमीर अलीज्यू, दिनेश डिसी प्रोडक्सनको तर्फबाट रिप्रेजेन्ट गरिराखेकी मेरो छोरी शिवानी डिसी लगायत ड्यासमा आसीन एफएफएनटी परिवार, सबैलाई मेरो नमस्कार। मैले धेरै नबोलौँ, छोटो बोलौँ, समय पनि कम छ। आजको कार्यक्रममा म हाम्रो दुई तिनजना व्यक्तित्वहरू पछाडि हुनुहुन्छ, उहाँहरूलाई उठेर आफ्नो उपस्थित जनाइदिनुको लागि अनुरोध गर्दछु। नरेन्द्र महर्जनज्यू हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ, हिजो लिडिङ पर्सनले उहाँको राम्रो फिल्महरू निर्माण गर्नुहुन्छ। जस्तै नारायण पुरी सर, उहाँ हाम्रो हिमालय टेलिभिजनसँग सम्बद्ध हुनुहुन्छ र अमीर अली भाइसँग एकदमै मित्र दाजुभाइको व्यवहारमा हुनुहुन्छ। र मलाई पब्लिसिटीमा जहिले पनि ब्याकअप गर्ने मेरो साथी अलाइन ग्लाइडर पछाडि हुनुहुन्छ, सिपी मोबाइलको हुनुहुन्छ। अन्य पत्रकार साथीहरू सबैलाई मेरो स्वागतसहित धन्यवाद पनि दिन्छु। जीवनको यात्राको दौरानमा तपाईँका कलमले, तपाईँका लेन्सले, तपाईँका कम्प्युटरको माउसले, तपाईँहरूको आवाजले दिनेश डिसी भन्ने एउटा ब्रान्ड कमसेकम नेपालमा हातमुख जोड्न सफल भएको छ। त्यो सफलता गएको दसैँ अगाडि अमेरिकामा भएको दुर्घटना पछाडि मैले असङ्ख्य नेपाली हाम्रा मित्रजनहरू रहेछन् भन्ने मैले थाहा पाएँ। त्यो बेला मलाई फोन नगर्ने, मलाई नसोध्ने मानिस थिएनन्। काठमाडौँमा एयरपोर्टमा ओर्लेपछि एकजना ट्याक्सी चालकले पनि हतार हतार सोध्नुभयो, तपाईँलाई कस्तो छ, भाउजूलाई कस्तो छ? म एकदमै खुसी भएँ। मेरो छोरीको कन्भोकेसनमा पुग्दाखेरि प्राइम मिनिस्टरले रोक्नुभयो र सोध्नुभयो, तपाईँलाई कस्तो छ? यो रेन्जमा हामीले कमाएको सम्पत्ति यही रहेछ। त्यो स्नेह, त्यो माया, त्यो स्नेह र त्यो माया र सदाशयताका लागि सम्पूर्ण नेपाली दर्शकहरूलाई र प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र अमेरिकामा दुर्घटनाको बेलामा अमीर अली, अमीर भाइ भन्छु मैले, मेरो प्रड्युसर साथी, हामी जोइन्ट प्रोडक्सनमा छौँ र उहाँ मेजर सेयरमा हुनुहुन्छ, 2/3 सेयरमा हुनुहुन्छ। उहाँले मलाई एउटा परिवारको हिसाबले मलाई त्यो एउटा बिरानो ठाउँमा जुन माया दिनुभयो, अमीर अली भाइ, I respect you, I bow my head in respect. त्यो बेला म क्राइसिसमा थिएँ र तपाईँको माया, तपाईँको परिवार, तपाईँको मुवाको माया म यहाँ यतिखेर सम्झिन चाहन्छु। किनभने त्यो एउटा हरिबल एक्सिडेन्ट थियो र जीवन र मरणको दोसाँधमा म मेरो परिवारसहित थिएँ। अब आउँ चलचित्र फुलै फुलको मौसम तिमीलाई। यो चलचित्र कसरी बन्न गयो? यो चलचित्र हामीले एउटा भक्ति थापा भन्ने नेपाली ऐतिहासिक चलचित्र निर्माण गर्ने जमर्को गऱ्यौँ। त्यो भक्ति थापा भन्ने चलचित्रको स्टोरी लाइनमा कुरा गर्दा गर्दै गोर्खाली र यसको वीरताको कुरा सुन्ने बित्तिकै अमीर अलीले ओके, म 66% सेयर दिन्छु, बाँकी तिमी कोअर्डिनेट गर, एक्जिक्युट गर भन्नुभयो। यहीँ काठमाडौँको हायात होटलमा त्यतिखेर उहाँ चाहिँ यहाँ एउटा स्कुल डोनेट गर्न आउनुभएको थियो। उहाँ एउटा सोसियल एक्टिभिस्ट हुनुहुन्छ र सामाजिक उसमा विश्वास गर्नुहुन्छ। त्यसपछि हामीले करिब 3 करोड रुपियाँको लागतमा त्यो फिल्म बनाउने भनेर तयारी गर्ने क्रममा थाहा भयो कि भक्ति थापाको एउटा जुङ्गा बनाउन 21 दिन लाग्दो रहेछ। त्यहाँ सयौँ सयौँ अन्य क्यारेक्टरहरूलाई हामीले जुङ्गादेखि लुगा बनाउनको लागि धेरै लामो समय लाग्ने रहेछ। अन्य हामीले प्रोडक्सन वर्क गऱ्यौँ, तर त्यो तयारी समय लाग्ने भएको हुनाले बिचमा हामीले फुलै फुलको मौसम तिमीलाई एउटा फिल्म बनाउने निर्णय लियौँ र त्यही फिल्मको सर्वविषयको सामग्री आज हामी पहिलोचोटि लन्च गर्ने तयारीमा छौँ। र म मेरो प्रड्युसर साथीको परिचय यस अर्थमा गराउन चाहन्छु कि अमीर अली भाइले यहाँ रहेको साँखुभन्दा माथि, वज्रयोगिनीभन्दा माथि एउटा घुमार चोक भन्ने गाउँ छ। त्यो गाउँमा एउटा उग्रतारा भन्ने स्कुल जो बन्द भइसकेको थियो, त्यो स्कुल उहाँले स्कुल भवन निर्माण गरिदिनु भयो 35 लाख रुपियाँको लागतमा। मैले ताली अपेक्षा गरेको, किनभने न जात, न धर्म, न देश, न परिवेश, न भेष र भूषा मिल्छ, तर पनि नेपालीहरूसँग उहाँको अगाध श्रद्धा छ। त्यसकारण मैले उहाँलाई सम्मान गर्नुपर्छ। त्यसपछि उहाँले त्यही ठाउँमा अन्य विविध त्यसका लागि स्कुलका लागि चाहिने पूर्वाधारहरूको लागि ठुलो डोनेट गर्नुभयो भने गएको भूकम्प गए पछाडि नेपालीहरूका लागि उहाँ आफ्नो व्यस्ततमका सेड्युलका बावजुद नेपाल आउन सक्नु भएन, तर उहाँले के गर्नुभयो, 60,000 US dollar, I repeat it once again, 60,000 US dollar, करिब 65 लाख रुपियाँ नेपाली उहाँले युएस वेलफेयर सोसाइटी र हेम सरिता पाठक फाउन्डेसन थ्रु 65 लाख रुपियाँ नेपाली डोनेट गर्नुभयो उहाँले र उहाँको परिवार। र अहिले पनि उहाँ त्यही सोसियल कजका लागि नेपाल आउनुभएको छ। र यो चलचित्र फुलै फुलको मौसम तिमीलाईको बेनिफिट पनि नेपाली गरिब दुखी र सहयोग चाहिएको ठाउँमा उहाँले प्रयोग गर्नुहुनेछ। र रह्यो सेयरका कुरा, हामीले आज यहाँ उद्घोष गर्छौँ। प्राइम मिनिस्टर केपी शर्मा ओली कुर्सी आरोहण हुने बित्तिकै पहिलो मिटिङले तय गरेको थियो तुइनको बारेमा। हामी धादिङको सलाङघाट भन्ने ठाउँमा भूकम्पभन्दा अगाडिदेखि नै सोसियल वर्क गरिरहेका थियौँ। बच्चाहरू दिनमा दुई पटक आफ्नो जीवनलाई रिस्कमा राखेर स्कुलमा विद्यालय पढ्न एउटा डोरीमा झुन्डिएर जान्थे। ती बच्चाहरू पत्रकार साथीहरूकै वेबसाइटमा उहाँहरूको न्युजमा देखिसकेपछि हामी त्यहाँ गयौँ। त्यसलाई सोसियल्ली हामीले सहयोग गर्दा गर्दै भूकम्प गयो, उहाँहरूको स्कुल भत्कियो, हामी त्यहाँ स्कुल बनायौँ। त्यसमा चौधरी ग्रुपको पनि ठुलो सहयोग छ। स्कुल बनायौँ, हेल्थ क्याम्पहरू चलायौँ अनि विद्यार्थीहरूलाई लुगादेखि लिएर हर चिज हामीले त्यहाँ सकेसम्म पुर्याउने प्रयास गऱ्यौँ। 55 घर ध्वस्त भएको थियो र त्यसमा हामीले काम गऱ्यौँ। र त्यसपछि हामीलाई लाग्यो कि यो सिनेमाबाट आएको बेनिफिट हामी त्यहाँको सस्पेन्सन ब्रिज बनाउनका लागि सिड मनीको रूपमा हामी डोनेट गर्नेछौँ। र मैले सिड मनी यस अर्थमा भने कि पुलै बनाउँछु भन्दा ठुलो कुरा गरेको जस्तो होला भनेर हामी त्यो सिडबाट फेरि बिरुवा हाँगा गर्नेछौँ, हामी छोड्ने छैनौँ र त्यो चाहिँ कमसेकम हामी पुरा गर्नेछौँ। हो, फेरि यहाँलाई लाग्ला सिनेमा भनेको त व्यापार हो, व्यापारमा घाटा पनि त हुनसक्छ। पछिल्लो पटक मैले निर्देशन गरेको चलचित्र छयकान छ। अहिले प्रधानमन्त्रीज्यूले सोध्दै हुनुहुन्थ्यो, यिनी त छयकान छ कि नायिका होइनन् भनेर। हो, छयकान छकै नायिका हुन्। र छयकान छ चलचित्र सुपरहिट भएको थियो। अब यो चलचित्र त्यसपछिको डिरेक्टोरियल भेन्चर र प्रदर्शनको दुनियाँमा पछिल्लो पटक के गर्यो भन्ने मान्यता राख्दछ, उहिले के गर्यो भन्ने मान्यता राख्दैन। त्यसकारण पछिल्लो पटक के गर्यो ट्र्याक रेकर्डमा भन्दा छयकान छ थियो। त्यसकारण यसको सम्भाव्यता राम्रो छ। तर सिनेमा भनेको अनप्रेडिक्टेबल व्यापार भएको हुनाले यदि केही गरेर हाम्रो अपेक्षित व्यापार गर्न सकेन भने पनि the NSDC production र अमेर अली भाइ मिलेर हामीले 7.5 लाख रुपियाँ नेपाली चाहिँ त्यहाँ हामी सिड मनीको रूपमा हाल्नेछौँ। That is the minimum. र अब योभन्दा मैले बढी कुरा भन्नु नपर्ला। अमेर अली, एकचोटि फेरि तपाईँलाई धन्यवाद दिन्छु। मैले अघि पनि भनेँ, न जात न धर्म न संस्कृति न वेशभूषा न भाषा, तर पनि नेपालीलाई उहाँ माया गर्नुहुन्छ। अमेरिकामा उहाँसँग मैले दुईचोटि भेटेको छु। उहाँका 25वटा बराबर स्टोरहरू छन् र ती सबैमा नेपालीहरूले काम गर्छन् र पर आवर बेसिसमा पाउने नेपाली अन्य स्टोरमा पाउने भन्दा उहाँले नेपालीहरूलाई चाहिँ $2 बढी दिनुहुन्छ पर आवर। त्यस कारणले पनि उसँग हाम्रो एउटा सामञ्जस्यता छ। हामी नतमस्तक भएर उहाँसँग एउटा मित्रता राख्छौँ। र मैले समयले मलाई थाहा छ प्राइम मिनिस्टरज्यूको समय कम छ, तर व्यस्ततम समयको बावजुद पनि आज समय दिनुभएकोमा धन्यवाद दिँदै म कार्यक्रममा अब हामी अडियो लन्चको लागि म अनुरोध गर्छु।